होइन, पहिलो लेखक त अब हामीले सुनेको लेखक त हामीले पढेको लेखक त हामीले हाम्रो उतैको भेगको भएर महेश विक्रम शाह नै हुनुहुन्थ्यो होइन। उहाँको र हाम्रो म्याम हुनुहुन्थ्यो मैया अधिकारी भन्ने, उहाँले पनि मलाई चाहिँ त्यो नेपालीको भाषा सुधार्न ठुलो मद्दत गर्नुभयो स्कुल लाइफमा नै है कि। अनि उहाँको मुखबाट मैले सर्वप्रथम त महेश विक्रम शाहको नाम सुनेँ होइन। उहाँका छिटफुट कथाहरू सबै त होइन, किताबकै रूपमा चाहिँ होइन, छिटफुट कथाहरू मात्रै पढ, किनकि त्यतिखेर एक्सेस पनि कम हुन्थ्यो र तौर तरिका पनि जानिएको थिएन होइन। त्यसपछि अब अनि के अरे केही कथाहरू हाम्रो नयनराज पाण्डेको पनि पढेँ मैले त्यतिखेर होइन। छिटपुट के त्यो हुन्छ नि, आफूसँग आफ्नो हातमा किताबै बिरलै किसिमले पढ्थ्यो जस्तो लाग्छ क्या अहिले सम्झँदा, किनकि आफूसँग किताब सधैँभरिलाई, महिनैभरिलाई, वर्षैभरिलाई चाहिँ हुन्थेन है खासमा चाहिँ, पढ्थेन। कसैको घरमा भेटियो, कसैको कतै भेटियो भने चाहिँ पढ्ने हो कि त्यतिखेर। अनि मुना पत्रिका हुन्थ्यो होइन, त्यो चाहिँ पढिन्थ्यो होइन। अनि अर्को मैले कम्प्लिट किताब फर्स्ट टाइम पढेको भनेको चाहिँ त्यो हाम्रो अमर नेउपानेको पानीको घाम हो। कोर्सको बाहेक है, कोर्समा पनि किताबहरू त थियो, उपन्यासहरू पनि थियो होइन। अनि त्यो बाहेक चाहिँ बाहिरको किताब पढेको चाहिँ पानीको घाम पहिलो पुस्तक, र त्यसले मलाई बहुत प्रभावित पनि पार्यो खासमा।
पहिलो पुस्तक पानीको
मलाई चाहिँ बडा मजा आयो कि ओहो, यो जस्तो यो किताब जस्तो त बिरलै लेखिन्छ है भन्ने फिल भएको थियो पहिलोचोटि चाहिँ मलाई त्यो।
त्यसमा अब जस्तै मैले पनि त्यो पुस्तक पढेको छु होइन, जुन नेपालगञ्जको परिवेशलाई लेखिएको छ, अलिअलि आफू परिचित भएका कारणले पनि त्यो विषयवस्तुले छुन्छ कि के हो?
आफू परिचित भएको कारणले त विषयवस्तुलाई स्वाभाविक रूपमा छुन्छ नै, त्यसमा चाहिँ त्यो एकदम त्यो प्राकृतिक कुरा भइहाल्यो, किनकि तपाईँ परिचित कुराले तपाईँले बढी छुने हो होइन। तर अझ आख्यानको विशेष काम भनेको चाहिँ तपाईँ अपरिचित कुराहरूलाई तपाईँले परिचित बनाउन सक्नु पनि आख्यानको काम हो। किनकि अघि हाउस फर मिस्टर विश्वासको कुरा गरेँ, म त त्यो जीवनशैलीसँग त परिचित थिएन नि, तर मलाई के लाग्छ भने त्यो म परिचित छु भन्ने चाहिँ भान बनाइदिन्छ कि आख्यानको एउटा चाहिँ विशेषता चाहिँ त्यो पनि हो, सुन्दर आख्यानको विशेषता होइन। त्यो भएर कति कुराहरूसँग परिचित थिए यो पानीको घामभित्रको, कति कुराहरूसँग परिचित थिएन नि त। इन्टरनल त्यो आन्तरिक कुराहरू त जस्तै त्यो हरियो प्रेम, त्यो घाँस घसियाहरूको कुराहरू होइन, तिनीहरूको जीवनशैली त परिचित थिएन त। सामान्य मैले देखेको त सामान्य नेपालगञ्ज, टाँगा, अनि त्यो घोडाको त्यो गन्ध फैलिरहेको गल्ली त्यो न हो होइन। खास त्यो भित्री रूपमा त म परिचित थिइनँ नेपालगञ्जसँग, तर मलाई बहुत मजा आयो किताब।